Hello, good morning everyone. So आज चाहिँ स्याटरडे, म चाहिँ यतिखेर रेडी हुँदै थिएँ। सो या, मेरो चाहिँ अलिकति फेसहरू स्वेलिङ भइरहेछ। I don't know किन किन मलाई छिटो चिसो पनि लाग्छ। सो यतिखेर चाहिँ एकदम गर्मी थियो, त्यही भएर चाहिँ मैले फ्यान लगाएको थिएँ, त्यही भएर मैले भोइस रेकर्ड गरिरहेको छु। यतिखेर मैले चाहिँ यतिखेर हल्का फेसमा मेकअप भन्दा नि क्रिमहरू लगाइसकेको थिएँ अनि ड्रेस लाउनु पर्ने थियो, तर गर्मीले मलाई यतिखेर मेरो टाउको दुखिरहेको थियो। यस्तो धेरै गर्मी बढेको छ, तपाईँहरू पनि पानी धेरै पिउनु होला, आफ्नो हेल्थको केयर गर्नुहोला। सो या, रेडी भएपछि मात्रै म तपाईँहरूसँग भेट्नेछु।
गुड मर्निङ। अनि यो चाहिँ मेरो भाइ हो, मेरो साथीको भाइ Jonathan, happy birthday to you. यसको चाहिँ जन्मदिन हो, गिफ्ट अझै पेन्डिङ छ, अब गिफ्ट एक दुई दिनमा म दिने नै छु। आज चाहिँ हाम्रो चर्चमा के छ लु भन त?
आमाहरूको सम्मेलन।
आमाहरूको मिसन बजार छ। अनि त्यसैले हामी चाहिँ अब सुरु हुन गइरहेछ हजुर।
र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आमेन।
टाढाबाट मण्डली र परमेश्वरप्रतिको तृष्णा गरेर, दुःख कष्ट गरेर सङ्गति आउनुहुन्छ। उहाँ पनि अगाडि आइदिनु होला, हाम्रो कृष्णमाया तामाङज्यू। त्यसै गरेर हामीलाई एकदमै हुनुहुन्छ। उहाँले हामीलाई रोग लाग्दा, गाह्रो साह्रो पर्दा हरेक कुरामा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। सम्मान गर्दछौँ आमाहरू। हुन्छ, हामी आदरणीय पास्टर न्यामको ग्रुपलाई म यो समय अगाडि बोलाउँदछु। हामी उहाँहरूको बाइबल पद कण्ठ गर्नुहुने आदरणीय आमाहरू तयारी अवस्थामा बसिदिनु होला हजुरहरू।
ओ my God, यस्तो गर्मी बढेको छ, मेरो त टाउको दुख्ने बिरामी नै म हुन लागिसकेको छु। सो अहिले चाहिँ म रेडी भएर कलेज जान लागेको छु। यस्तो गर्मी छ, हिँड्दै जानुपर्ने। ओ my God, मेरो हालत पत्ला हुनै पर्यो। तर म चाहिँ यतिखेर रेडी भइसकेको थिएँ, अब म जान लागेको थिएँ। सो कुर्ता पनि मेरो नभएर चाहिँ टप लगाएर जानु आँटेको थिएँ। अनि yeah, this is my outfit. Oh my God, this egg roll is so tasty. First time मैले ससेसमा हालेर खाएको, सरी, ससेस भनेपछि ससमा, किनभने मलाई सस एकदमै नमनपर्ने, तर यो एग रोलमा चाहिँ सस र चटनीको कम्बिनेसन थियो, यस्तो मिठो लागेको थियो। अनि यतिखेर म एक्लै थिएँ, साथीलाई पर्खिरहेको थिएँ। फेरि गर्मी पनि तपाईँहरूलाई थाहै छ, यस्तो धेरै गर्मी बढेको छ, त्यही भएर। अनि त्यहाँ रेस्ट गरेर अनि खाजा खाएँ। सो यहाँ चाहिँ म जहिले चिया खाने गर्छु कलेज जाँदा, साथीहरूलाई पनि पर्खिनु पर्ने हुन्छ। सो यो दिनहरूमा चाहिँ मलाई एकदम धेरै, मैले चाहिँ बाहिरको फास्ट फुडहरू खाइरहेको छु, जो म खाँदिनँ थिएँ। सो कलेज गएदेखि चाहिँ बाहिरको खानेकुरामा मेरो अलिकति बढी बढी नै बाहिरको खानाहरू खानु थालेको छु, खाजाहरू भयो। सो या, मलाई अब यो मैले स्टप गर्नुपर्छ, नत्र त मेरो हेल्थ चाहिँ अलिकति हुनेछ, अब केयर नै गर्नुपर्ने खालके छ। सो या, म एभोइड गर्नु नै पर्नेछ, तर चिया चाहिँ मैले एभोइड गर्नु सकिरहेको छुइनँ। तर चाहेँ भने त किन सकिँदैन, तर मैले चाहिरहेको छुइनँ। यस्तो मिठो हुन्छ यहाँको चिया। ओ my God, यहाँको चिया त एकदमै मिठो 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 हुन्छ। सो या, मेरो भ्लग हेरेर इन्जोय गर्नु होला। Have a wonderful day. Hello everyone, म चाहिँ आज कपाल धोइवरी चाहिँ, आज फ्राइडे, कलेज पनि हाम्रो हुँदैन, तर आज हाम्रो चाहिँ डिस्कस गर्नुपर्ने छ उयो के अरे टर्म पेपरहरूको लागि। त्यही भएर आज म कलेज चाहिँ जान्छु भरे 3 बजीतिर डिस्कस गर्नुलाई, क्लास त हुँदैन। अहिले चाहिँ मैले कपाल धोइवरी आज फ्राइडे सङ्गति जानु पऱ्यो भनेर सोचिरहेको छु। सो या, सबैजनालाई गुड मर्निङ। हाई एभ्रिवान, म चाहिँ अब रेडी भइसकेँ। सो यो चाहिँ मैले आफै सेलमा लिएको कुर्ता हो, मैले आफै लगाइदिइरहेको छु। यो चाहिँ साइज अलिक ठुलो छ, तर मैले यसलाई पाकिस्तानी स्टाइलको जस्तो बनाएर लगाइरहेको छु। मलाई त्यस्तो नराम्रो देखिए जस्तो लागेन, हल्का मलाई फ्री साइजै मनपर्छ। सो हल्का फ्री साइज छ। या, अब चाहिँ म रेडी भएर पनि जान लागेको छु।
छाता अडेको अवस्था। सो अहिले चाहिँ म सङ्गति सकेर जाँदैछु अनि म बाहिर पनि निस्किनु पर्ने छ कलेज। धरानको वेदर यस्तो डेन्जर। हेर्नुहोस् घाम, यस्तो धेरै घाम छ। सो म चाहिँ भर्खर रुम आइपुगेँ। अब म कलेज पनि जानुपर्ने छ। सो त्यसपछि म तपाईँहरूलाई भेट्छु। हालत, ओ my God, हालत पतला। ला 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 ला। एभ्रिवान, अब चाहिँ म रेडी भइसकेँ जानुलाई। मैले ब्यागमा बुकहरू पनि हालेँ, किनभने आज चाहिँ खास कलेज जानुको रिजन भनेको चाहिँ टर्म पेपरको लागि। एन्ड मलाई चाहिँ यसमा चाहिँ यो टर्म पेपर, यो क्लास प्रेजेन्टेसन, रिसर्चहरूमा चाहिँ म 0 0 छु, 1 चाहिँ होइन, फेरि 0 मात्रै छु। त्यसैले सबैजनाले गरिसक्नु भएको छ होइन, म मात्रै बाँकी छु। मैले केही पनि गरेको छुइनँ, आइडिया पनि भएन कि त। मलाई त वेबसाइटहरू पनि राख्नु पर्दो रहेछ नि त यो रिसर्चहरू गर्दाखेरि, टर्म पेपर, यो स्लाइडहरू गर्दाखेरि। त्यो मलाई थाहा थिएन, मैले चाहिँ त्यत्तिकै लेखेको थिएँ, तर त्यसरी हुँदैन अरे। त्यसैले चाहिँ आज हामी कति एक दुईजना साथीहरू चाहिँ डिस्कस गर्नलाई चाहिँ, ग्रुप डिस्कस गर्नलाई चाहिँ हामीहरू जाने भयौँ। म अब जान्छु, एक दुईजना उताबाट आउँछ होला। सो होइन, नो, कस्तो गाह्रो लागिरहेछ क्या मलाई। त्यही भएर अब चाहिँ निस्किन्छु, हेर्छु म त्यहाँ, म तपाईँहरूलाई यसो त्यहाँ पनि म के के गर्छु, म तपाईँहरूलाई ट्राई गर्छु सबै कुरा देखाउनुलाई। सो now अहिले चाहिँ के गर्ने भन्दा चाहिँ आउटफिट चेक, मेरो best part, best best part. So this is my today's outfit. So अहिले चाहिँ कलेजमा छौँ, आउँदैछ साथीहरू। कस्तो दामी देखेको क्या, तर मेरो कपाल जिङ्गिङ्गै भयो।
के गर्ने हो साँच्ची? हामीले आज के गर्ने भन्दाखेरि अब छिटो बुझाउनु पर्ने भनेको मन्टुमा हामी सर्नु छ। बुक ल्याएको छ नि?
छ सर।
सरको एउटा बुक हेरौँ है, टपिक सेलेक्ट गरौँ।
हजुर सर।
कसले के केमा लेख्ने त्यो क्लियर गरौँ पहिला।
हस्।
स्याम्पल हामीसँग यहाँ छ, म यसकै मिलिदिन्छु होइन। स्टार्टै गरिएको छैन।
मैले गरेको छुइनँ है, जिरोमा छु म त।
आज स्टार्ट चाहिँ गरौँ। मैले त टपिक पनि छानेको छैन। बुक देऊ न।